जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो, पक्राउ गर्ने प्रक्रिया पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सफा गरेर गृह मन्त्रालय लिएर आयो। मानव तस्करीसँग जोडिएका विषयलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरू लिएर जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याए उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ।
मान्यज्यू, थोरै रोकेँ, राम्रै भयो हजुरको होइन, तर एउटा रोकेर के भन्यो भने जस्तो तपाईँहरू यस अगाडि तपाईँहरू गृहमन्त्री सम्हाल्दा पटक पटक छानबिन समिति बनाउनुभन्दा पनि तपाईँहरूले पटक पटक अस्वीकार गर्नु, राजीनामा पनि परेन।
यहाँनिर
आज चाहिँ तपाईँहरूलाई किन चाहियो राजीनामा? अझ त्यो गृहमन्त्रीले वक्तव्य पनि दिन नपाउने, आफ्नो स्पष्टीकरण पनि दिन नपाउने सदनमा
माननीयज्यू, अनि
सम्भवतः निकै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नु भएको छ।
माननीयज्यू यही प्रश्नमा है, त्यो कारबाहीको त्यो अनुसन्धानको प्रक्रिया त प्रारम्भ भइसक्यो नि त।
कहाँ भयो, कसले गरेको?
गृहमन्त्रीले त्यहाँका सहसचिवलाई मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरण अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारबाही भनिन्छ? यदि साँच्चै कारबाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारबाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन।
तपाईँहरूले गृहमन्त्रीमाथि बोल्नै नदिने अन्याय होला नि त, जस्तो कसैमाथि आरोपित हुँदै निलम्बन गरिहाल्नु पनि त नमिल्ला।
त्यसको लागि समय आउँदो हो नि त, होला नि त।
होइन, स्पष्टीकरणसम्म राख्न दिँदा हुँदैन र भने हामीले त स्पष्टीकरण नै राख्न नदिनु पर्ने आपत्ति के छ तपाईँहरूलाई?
यतिखेर अख्तियार दुरुपयोग
त्यस्तो आपत्ति के आइलाग्यो?
अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका, हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुटी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले हो नि त, गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा आएको मान्यज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो।
सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने
त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रश्न उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
बोल्नका लागि किन दिएन भन्ने हो नि त, बोल्न किन दिएन भन्ने हो।
माननीयज्यू, यी सबै प्रश्नहरू तपाईँले
उहाँले दिने हो नि त, उहाँले बोल्ने हो नि त, अख्तियार हो नि, यहाँ होइन। अब
यति धेरै प्रश्न उठाउनु भयो तपाईँले दिन पाउने कि नपाउने?
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्च स्तरीय हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
रवि लामिछाने खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि
सम्मान्य सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ। माननीय श्री शिशिर खनालज्यूले सम्मान्य सदनबाट कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कङ्ग्रेस प्रतिपक्ष हुँदा र रास्वपा प्रतिपक्ष हुँदा फरक देखिएन होइन? त्यसो भए एउटै डालोमा हाल्यो
यसो होइन साथीहरू, यसो होइन, यसो होइन साथीहरू। सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामा कुरा उठाउँदै गर्दाखेरि आज निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा मानव तस्करी गर्ने उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भने हामीले मात्र भन्ने उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिराखेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो
भनेको तपाईँहरूको
भिजिट
पाटो पनि सोधिदिनुहोस् यहाँनिर।
कमिटमेन्ट,
भिसा भनेको पनि तस्करी नै हो।
हजुर, पक्कै पनि भिजिट भिसा तस्करीसँग नजोडिनु पर्ने हो, तर नेपालको अध्यागमनले
फेरि मानव तस्कर भन्दै हुनुहुन्छ, घुम्न पठाउनु त राम्रै होला नि।
लाई मानव तस्करीसँग जोडेर प्रत्येक दिन नेपाली जनताबाट जो श्रमको लागि बाध्य भएर विदेशिन चाहन्छन् र अवसरको खोजीको लागि विदेशिन बाध्य हुन चाहन्छन् उनीहरूबाट असुल उपर गरिराख्ने जोडिएको हुँदाखेरि मानव तस्करी भन्दा अर्को कुन मुद्दा?
खनालज्यू, ठ्याक्कै माने
जस्तो मान्यज्यू, तपाईँहरूले सरकारमा हुँदाखेरि जुन कङ्ग्रेसले गरेको थियो अथवा लेखक चाहिँ उसमा हुँदै गर्दा सचेतक हुँदै गर्दाखेरि गरेको गतिविधि अहिले के तपाईँले रिभेन्ज लिँदै हो रास्वपाले भन्ने प्रश्न सुरु भएको छ।
ठ्याक्कै हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रतिपक्षीहरूले राजीनामा मागेका थिए हामीले भनेर त्यत्रो आवाज उठाउनु भएको थियो, बिर्सिनु भयो है आज।
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्। तपाईँहरू सञ्चार माध्यमहरूमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिने,
राजीनामा, अब राजीनामा मात्रै।
हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
छानबिन समिति पनि बनाउनु,
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन। यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन, हजुर,
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो होइन?
रास्वपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष
हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्य नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्ति र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइ गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दा हुन सक्ने प्रशस्त अनुमान गरिराखेका छौँ हामी।
शङ्का गर्ने ठाउँ दिएको छ। अनुसन्धानपछि यसले
अपार सफलतापछि बजारमा
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
यो एउटा कर्मचारीले,
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दा माग राखेका छौँ, त्यो माग नै अन्तिम माग हो
गैर कानुनी रूपमा काम विभागीय मन्त्रीदेखिहरू जो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिँदै
भनेको सिटामोल काण्डको सवाल पनि त्यही हो तपाईँहरूको।
र सबै पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो जस्तो एउटा कर्मचारीले मात्रै बदमाको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिना करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ। र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालय देखिएको छ त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको हो।
होइन नि, जस्तो
धन्यवाद।
मान्यज्यू, एउटा
सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि। सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारबाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो, त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त। तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला नि, किन लिन सक्नु भएन?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
चाहिँ कङ्ग्रेस एमालेको तर्क
धन्यवाद।
अब गृहमन्त्री होइन प्रधानमन्त्री।
चाहिँ के छ भने तपाईँहरूको यो तर्क भयो होइन, कङ्ग्रेस एमाले के भनिरहेका छन् भने जस्तो तपाईँहरूको हिजोकै प्रेस विज्ञप्ति हेर्ने हो भने पनि तपाईँहरूले के भन्नुभयो भने रवि केही कुरा बोल्यो, त्यो बोलिसकेपछि अदालतको आदेश मान्न हामी बाध्य छौँ, त्रुटिपूर्ण भयो अपूर्ण भयो भनेर तपाईँहरूले बोल्नुभयो। उहाँको विषयमा त अदालतले केही कुरा बोलेको छ। अनि कङ्ग्रेस एमालेका नेताहरूको तर्क के छ भने अहिलेका सिधै उनैमाथि अहिलेसम्मको लागि ठ्याक्क आरोप छैन, कर्मचारी तहसम्मै हो, बोल्न समेत नदिने किन हो भनेर चाहिँ स्पष्टीकरण समेत सुन्न नसक्ने।
नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले।
उतापट्टि जस्टिस फर रवि लामिछाने एकातिर चलाइरहनु भएको छ, अर्कोतिर यता चाहिँ बोल्न नै पाउँदैनन् भन्ने कुरो छ क्या।
यस्तो यसको प्रेमिस तपाईँले भनेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। त्यो अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने भुटानी त्यसैलाई भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै माथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टी त उहाँ अनुसन्धान गर्ने छ भने उहाँ पदमा गर्न दिनु होला त हो। त्यो सम्भावना देखेर हामीले तुरन्त उहाँको राजीनामा मागेको हो।
जस्तो तपाईँसँग सिरियसली प्रश्न, कुनै घटना चैत्र 15 गतेको घटनामा एकजना सुरेश रजक भन्ने पत्रकार चाहिँ आगो लगाएर मारिनु, त्यसमा मनाइरहेका छौँ। हामीलाई अहिले पनि त्यो बिजाउँछ, पीडा हुन्छ। अर्को सञ्चारकर्मी जसले दुर्गा प्रसाईले हुर्काएको गाडीको भएको थियो, उहाँमाथि राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग समेत छ। एउटा मुद्दा अलिक थोपरिएको छ। यो चाहिँ गृहमन्त्रीको बिग्रिया हो, के देख्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
म त्यस्तो तुच्छ शब्दहरू प्रयोग गर्दिनँ। सम्मानित उहाँहरू हामीले उठाएको विधि अनुसार उहाँहरूमाथि कारबाही।
सञ्चारकर्मीमाथि हेर्नु, यति मारेर बस्नु भएको छ, के गर्नु भएको छ
तर के चाहिँ हो भने म के चाहिँ स्पष्ट भन्न चाहन्छु, हामीले पटक पटक भनिरहेको के हो भने इभन चैत 15 को काण्डमा पनि न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले त्यति बेला नै आवाज उठाएका छौँ। हाम्रो पार्टीको विज्ञप्तिमा पनि त्यो लेखिएको छ। गृहमन्त्रीज्यूमाथि पटक पटक असक्षमताको आरोप लागेको थियो। खास भन्ने हो भने आजभन्दा अगाडि अघिल्लो बाढीमा उहाँको त्यो भिजिबिलिटी भएन भनेर काठमाडौँमा उद्धार नगरिएको विषयमा अथवा चैत 15 को विषयमा सुरक्षा सञ्चालन नियन्त्रणका विषयमा उहाँको एकदमै ठुलो असक्षमता देखिएको हो। तर आज असक्षमता मात्रै होइन, उहाँ चाहिँ कुनै न कुनै ढङ्गले गैर संलग्न हुन गयो कि भन्ने आशंका उब्जिएको भएर उहाँमाथि छानबिन हुनुपर्छ र त्यसको लागि उहाँले राजीनामा दिनुपर्छ।
भनेको पत्रकार प्रकाश चन्द्र दाहालको सवालमा 6वटा मुद्दा, विषय भिडियो खिचेकै आधारमा यसलाई पनि त्यसरी नै बुझौँ त्यसो भए होइन, असक्षमताको यो पराकाष्ठा।
हजुर, पराकाष्ठा देखिसकेको अहिले पटक पटक विभिन्न घटनाक्रमले देखाइएको थियो।
तर मुद्दा बिर्सिनुहुन्छ कि तपाईँहरूले? प्रतिपक्षले मुद्दै खोज्नुहुन्न तपाईँहरू।
हामी त हरेक पटक बोलिराखेका छौँ नि त, हरेक विषयमा हामी आवाज उठाउँछौँ।